कार्यक्रममा अब कुरा गरौँ फेरि पनि चलचित्र कर्मीहरूको बीच। नेपाली चलचित्र उद्योगमा हुन त हामीले चलचित्र कर्मीहरूबीच राम्रो सम्बन्ध छैन, वैमनस्यता भइरहेको छ भन्ने खालको कुरा पनि गरिरहेका छौँ, तर केही उदाहरणहरू आएको छ चलचित्र कर्मीहरूबीच मिलेर गएको। म कुरा गर्दैछु चलचित्र सङ्घको बारेमा। चलचित्र सङ्घको साधारण सभाले प्रदीप उदयको अध्यक्षतामा सम्पूर्ण कार्य समिति निर्विरोध रूपमा चयन गरेको छ। यो खुसीको कुरा हो। चलचित्रकर्मीहरू मिलेर गएको सन्देश पनि दिएको छ। अब प्रदीप उदयको हातमा ठुलो जिम्मेवारी आएको छ। पहिलो कुरो त चलचित्र सङ्घभित्रका सदस्यहरूलाई पनि मिलाएर लानु पर्यो। अर्को भनेको निर्माता सङ्घलाई पनि मिलाएर लान सक्नु पर्यो। जुन अहिले बक्स अफिसको कुरा आइरहेको छ विकास बोर्डको तर्फबाट, बक्स अफिस लागू गर्नपट्टि पनि लाग्नु पर्यो। यसरी भन्नुपर्दा प्रदीप उदयलाई राम्रै चुनौती पनि छ, जिम्मेवारी राम्रै पनि छ। हामीले यी विषयसँग सम्बन्धित रहेर चलचित्र सङ्घका नवनिर्वाचित अध्यक्ष प्रदीप उदयसँग केही कुराकानी गरेका थियौँ। उदयसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला यहाँलाई धेरै धेरै बधाई छ चलचित्र सङ्घको अध्यक्षमा निर्विरोध चुनिनु भएकोमा।
धन्यवाद।
कस्तो लागिरहेछ अब यो नेपाली चलचित्र उद्योगमा चलचित्र कर्मीहरूबीच एक किसिमको वैमनस्यता, त्यति मेलमिलाप छैन भनिरहेको अवस्थामा तपाईँको सम्पूर्ण टिम चाहिँ निर्विरोध आएको छ?
होइन, नेपाल चलचित्र सङ्घमा योभन्दा अगाडि पनि धेरै पटक अध्यक्ष लगायत पदाधिकारी सदस्यहरू निर्विरोध भएको अवस्था हो। यसपटक पनि त्यो भयो। वास्तवमा नेपाल चलचित्र सङ्घभित्र त्यति ठुलो विवाद केही पनि छैन। हाम्रो नेपाली चलचित्र उद्योगमा विवाद भनेको अलिकति व्यावसायिक कुरामा हो। त्यो पनि के भनेपछि धेरै हाम्रा चलचित्रकर्मीहरूलाई यो मेरो व्यवसाय हो, चलचित्र मेरो व्यवसाय भन्ने अनुभूति नै छैन। त्यो कारणले पनि विवाद देखिएको, नत्र खासै ठुलो त्यस्तो वैमनस्यता अथवा त्यस्तो विवाद म चाहिँ देख्दिनँ।
तर नर्मली चलचित्र उद्योगमा के देखिन्छ भनेदेखि सामाजिक सञ्जालले हेर्ने हो भने पनि मारामार हानाहान भए जस्तो देखिन्छ, तर यो केसमा चलचित्र सङ्घ अलिकति फरक किसिमले गइरहेको छ। तपाईँले विगत पनि भन्नुभयो, योचोटि पनि तपाईँको सम्पूर्ण टिम निर्विरोध आएको छ। कारण चाहिँ के हो तपाईँहरूबीच यो मेलमिलापको सन्देश जानु, यो मेलमिलाप देखिनुको कारण चाहिँ के हो त?
भन्दा कसैलाई अप्ठ्यारो लाग्ला।
हजुर
वास्तवमा हामी यो नेपाल चलचित्र सङ्घभित्र रहेको हाम्रो प्रदर्शक र वितरकहरू, मैले अघि नै भने नि, हामी व्यवसायी हौँ भन्ने हामीलाई अनुभूति छ।
हजुर
हामी जति पनि प्रदर्शक छौँ, हामी जति पनि वितरक छौँ, हामीलाई के छ भने हामीले व्यवसाय गरिरहेका छौँ, हामी व्यावसायिक हौँ भन्ने अनुभूति हामीलाई छ। हुन त म पनि निर्माता हो, तथापि हाम्रो चलचित्र क्षेत्रमा अधिकांश निर्माताहरूलाई यो व्यवसाय हो, मैले व्यवसाय गरिरहेको छु, मैले यसलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने अनुभूति नै छैन।
हजुर
धेरैजसो निर्माताहरू रहरले अथवा फँसेर अथवा रमाइलो गर्न पाइन्छ भनेर आएका निर्माता अधिकांश छ। तपाईँ आफै पनि चलचित्र क्षेत्रसँग नजिकलाई हेरिरहनु भएको छ। लगातार चलचित्र निर्माण गर्ने निर्माता धेरै कम छ।
हजुर
यहाँ आउँछन्, चलचित्र निर्माण गर्छन्, त्यसपछि जान्छन्, सकियो। त्यो त व्यवसाय भएन नि त। व्यवसाय भनेको त निरन्तर काम गर्ने, एउटै कामलाई निरन्तरता दिनेलाई हामीले व्यवसाय भन्छौँ नि, होइन? त्यो व्यावसायिकपन निर्माण क्षेत्रमा चाहिँ छैन। त्यसले गर्दा अलिकति के भने चाहिँ अब बढी सङ्ख्यामा भयो नि त, आउने जाने क्रम बढी छन्, त्यो भएपछि सङ्ख्या बढी भयो, सङ्ख्या बढी भएपछि कुरा बढी हुन्छ, कुरा बढी भएपछि विवाद हुन्छ, विवाद देखिएपछि वैमनस्यता बढ्ने हो, त्यही नै हो, अन्यथा केही पनि होइन।
हजुर। अब चलचित्र सङ्घ भनेको चलचित्र निर्माताहरू र दर्शकलाई पुलको काम गर्ने एउटा संस्था हो, हैन? बिचमा केही समस्याहरू पनि आइरहेको छ, निर्माताहरू र चलचित्र सङ्घबीच पनि समस्या आइरहेको छ। अब तपाईँ अध्यक्ष हुनुभएको छ, के छ तपाईँको भावी रणनीतिहरू? अब चलचित्र सङ्घलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
दुईटा कुरा हो। हाम्रो चलचित्र क्षेत्रमा एउटा अनुशासन छैन, अर्को व्यवस्थित छैन।
हजुर
अनुशासित र व्यवस्थित बनाउने हो भने समस्या ठुलो छैन। मैले भन्दै भन्दै आएको छु, समस्या खासै ठुलो होइन, तर त्यो समस्यालाई हामी बिच बसेर त्यो समस्यालाई समाधान गर्ने उसमा हामी कोही पनि लागेनौँ। हामी के गर्यौँ भने समस्या छ भने त्यो समस्या बाहिर देखाउँछौँ, समस्यालाई अझ ठुलो समस्या बनाएर हामी बाहिर बढी हल्ला गर्छौँ, जसको कारणले समस्या ठुलो देखिएको।
हजुर
अन्यथा मलाई लाग्छ म प्रदर्शन, वितरण, निर्माण जुन चलचित्र क्षेत्रमा यो तीनवटा पक्ष भनिन्छ, तीनवटै पक्षमा मैले काम गरिरहेको हुनाले मलाई लाग्छ त्यति ठुलो समस्या केही पनि छैन। त्यसकारण मैले आफ्नो कार्यभार सम्हालिसकेपछि मैले दुईवटा कुरामा बढी ध्यान केन्द्रित गर्ने, एउटा अनुशासित बनाउने हाम्रो चलचित्रकर्मीहरूलाई व्यावसायिक अनुशासन चाहिँ कायम गर्ने, अर्को चाहिँ के भनेपछि यसलाई व्यवस्थित गर्ने, किन यो व्यवस्थित छैन, जसले जे मनलाई त्यही गर्ने, जसले जहाँ मलाई जे बोले पनि हुने, अलिकति अव्यवस्थित तरिकाको उद्योग अथवा उद्योग त भइसकेको छैन, अव्यवस्थित तरिकाको चाहिँ क्षेत्र चाहिँ चलचित्र क्षेत्र बनेको छ, त्यसलाई चाहिँ व्यवस्थित गराउने प्रयास मेरो रहन्छ। हुन त म एक्लैले हुने त होइन, तथापि हामी टिम जुन आएका छौँ, हामी टिमले यो प्रयास चाहिँ गर्छौँ, मलाई लाग्छ म सफल हुन्छु।
जस्तो तपाईँ निर्माता पनि हुनुहुन्छ, वितरक पनि हुनुहुन्छ, प्रदर्शक पनि हुनुहुन्छ। अब यो सङ्घ, चलचित्र सङ्घ र निर्माता सङ्घ बिचको समस्याहरू के ठिकै छ, राम्रै भइरहेको छ, त्यस्तो केही समस्या देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
मैले भने समस्या ठुलो होइन, होइन, तर समस्यालाई आफूबिच बसेर समाधान गर्नुको साटो हामी बाहिर मिडियामा बढी प्रचारबाजी गर्ने, हामी बाहिर बढी हल्ला गर्ने गर्दाखेरि त्यो समस्या देखिएको हो।
हजुर
आकाशी आउनुभएको छ, आकाशीसँग अनौपचारिक मेरो कुराकानी भइरहेको छ।
हजुर हजुर।
हामी यो कार्यभार मैले सम्हालिसकेपछि हामी बिच एउटा अन्तर्क्रिया गर्छौँ। समस्या के हो त, मुख्य समस्या के हो हामी बिचको, होइन, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा हामी बसेर टेबल टक गरेर त्यसलाई समस्याको समाधान गर्ने प्रयास हाम्रो रहन्छ। त्यो हुने हो भने मलाई लाग्छ समस्या ठुलो छैन। अब अलिअलि विवाद, अलिअलि हल्ला, अलिअलि प्रचारबाजी त अब गरिरहन्छन्, त्यसलाई कसरी रोकेर पनि रोक्न सक्दैन।
सङ्घभित्रकै कुरा गरौँ नि त, अब सङ्घभित्र पनि विभिन्न प्रकारका समस्याहरू देखिएका होलान्, कतिपय हलहरू अपडेट नभइरहेको अवस्था छ, समयअनुसार अगाडि बढिरहेको छैन। अब यसलाई चाहिँ तपाईँ कसरी मिलाएर लानुहुन्छ तपाईँ?
होइन, मुख्य समस्या भनेको हाम्रो चलचित्र घरहरूको समस्या भनेको धेरै चलचित्र घरहरू समयअनुसार परिमार्जित हुन सकिरहेको छैन।
हजुर, अब परिमार्जित हुन आवश्यक छ।
अब समयअनुसार हो, समयअनुसार परिमार्जित हुन आवश्यक छ।
हजुर,
तथापि त्यो परिमार्जित हुनलाई जुन धनराशि खर्च हुन्छ त्यो खर्च गर्न हिचकिचाइ पनि रहनु भएको छ। वास्तविकता हो, त्यो पनि हो, किनभने आफूले पैसा लगाइसकेर भोलि त्यो पैसा रिटर्न भएन भने त डुब्छ नि त।
हजुर हजुर।
त्यो डर धेरै चलचित्र घरका साथीहरूलाई छ। त्यसको लागि मैले एउटा योजना बनाएको छु। हामी कहाँ चलचित्र यो हलहरू बनाएर कसरी प्रदर्शन गर्दाखेरि आफूलाई मुनाफा बढी हुन्छ अथवा दर्शकलाई राम्रो सुविधा दिन सकिन्छ, दर्शकलाई आकर्षित गर्न सकिन्छ भन्ने विज्ञहरू हामी कहाँ हुनुहुन्छ, होइन। त्यो जस्तै भनौँ न, यो चलचित्र क्षेत्रमा एउटा तरङ्ग ल्याउने भनेको हाम्रो क्युफिक्सका सञ्चालकहरू हुनुहुन्छ, होइन, नकिमुद्दिन, भास्कर ढुङ्गाना, सिद्धि, उहाँहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सहयोगमा यी हलका साथीहरूलाई जो परिमार्जित हुन सकिरहनु भएको छैन उहाँहरूसँग एउटा चाहिँ अन्तर्क्रिया गराएर उहाँहरूलाई काउन्सिलिङ गर्ने एउटा चाहिँ प्रयास म गराउँछु। त्यो भयो भने पक्कै पनि ती साथीहरू परिमार्जित हुनुहुन्छ। हलहरू परिमार्जित हुँदै गयो भने पक्कै पनि दर्शकहरू आकर्षित हुन्छ। दर्शकहरू आकर्षित भएपछि चलचित्रघर व्यवस्थित हुन्छ।
अब लामो समयदेखि हलहरूको वर्गीकरणको कुराहरू पनि आइरहेको छ। अब तपाईँको कार्यकालमा के हुने अवस्था छ अथवा त्यसलाई मिलाएर लानुहुन्छ अथवा यो बारेमा तपाईँ के भन्नुहुन्छ होला?
होइन, वर्गीकरण भनेको के? अब यो अलिकति कस्तो छ भने हाम्रो चलचित्र क्षेत्रमा हरेक कुरालाई एक्सट्रिमली हेर्ने गरिन्छ।
हजुर,
वर्गीकरण त दर्शकले गर्ने हो, होइन। तपाईँले कति सुविधा दिनुहुन्छ त्यही सुविधा अनुसारको पैसा दर्शकले तिर्छ, जति कम तपाईँले सुविधा दिनुहुन्छ त्यही सुविधा अनुसारको पैसा दर्शकले तिर्छ। वर्गीकरण त त्यसै भइगयो नि,
अब बक्स अफिसको कुरा गरौँ। लामो समयदेखि चलचित्र उद्योगमा रटिरहेको एउटा शब्द भनेको बक्स अफिस हो। अब यो अवस्थामा बक्स अफिसलाई लागू गर्ने कुरामा पनि चलचित्र सङ्घले सबभन्दा पहिलो भूमिका निर्वाह गर्नुपर्छ। यदि राम्रोसँगले बक्स अफिस लगाउने हो भने के गर्नुहुन्छ अब?
होइन। अब यो के छ भने नेपाली चलचित्र उद्योगमा प्रदीप उदय भनेको बक्स अफिसको विरोधी हो भन्ने चाहिँ भन्ने गरिन्छ, तपाईँले पनि सुन्नुभयो होला।
हजुर हजुर, आहा
म बक्स अफिसको विरोधी होइन, म त्यो बक्स अफिस भन्ने शब्द के हो भन्ने खोज्दा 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 म नै अल्मल्न परिसकेँ।
आहा
बक्स अफिस त अहिले पनि छ नि।
आहा आहा, हजुर हजुर।
बक्स अफिस भनेको कलेक्सन हो। जस्तै तपाईँ फिल्म हेर्न जानुहुन्छ, त्यो टिकट काउन्टरमा बक्स अफिस लेखेको हुन्छ, हरेक टिकट काउन्टरमा बक्स अफिस लेखेको हुन्छ, त्यहाँ पैसा कलेक्सन हुन्छ, त्यस कारण त्यसलाई बक्स अफिस भनिन्छ, होइन। अर्को कुरा जुन किसिमका चाहिँ बक्स अफिसको यहाँ अवधारणा ल्याइएको छ त्यो मैले कहीँ पनि भेटिनँ, संसारमै कहीँ पनि देखिनँ। अहिले जस्तै इन्डियामा पनि छ ई टिकेटिङ भन्ने छ, त्यो कस्तो हुन्छ भने त्यसका विभिन्न सफ्टवेयरहरू, होइन, आफ्नो कम्पनीको सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयर चाहिँ ई टिकेटिङको लागि चाहिँ हलहरूमा बेचिन्छ, होइन, त्यो हलहरूमा बेचिन्छ र कुनै फिल्म लाग्दाखेरि त्यो सर्भरको चाहिँ त्यो के अरे सफ्टवेयरको पासवर्ड लिएपछि त्यो पासवर्डबाट आफ्नो चाहिँ कलेक्सन हेर्न पाउँछन्।
मलाई लाग्छ त्यही हो होइन। अहिले क्युएफएक्सले एउटा चाहिँ मैले सुनेको क्युएफएक्सले एउटा सफ्टवेयर डेभलप गर्यो, त्यो सफ्टवेयरको चाहिँ त्यो के अरे कर कार्यालयमा त्यसको डाटाको चाहिँ ऊ त्यहाँ छ होइन।
हो।
अहिले कर कार्यालयले क्युएफएक्सको बिजनेस मजाले हेर्न सक्छ, बक्स अफिस त लागु भइसकेको छ उहाँहरूको भनेअनुसार गर्नु।
अब अरू हलहरूले पनि त्यसलाई लागु।
तर यहाँ कस्तो भनेपछि अलिकति हाम्रो सञ्चारकर्मी साथीहरूले पनि यो नबुझेर यो बढी हौवा भएको क्या।
हजुर हजुर।
धेरै साथीहरू, म पनि व्यक्तिगत रूपमा कुरा गर्दाखेरि म धेरै साथीहरूलाई भन्छु तपाईँहरूले के भनेको त पारदर्शी भएन भने, पारदर्शी त पछि पनि हुन्न तपाईँहरूको लागि। किन भन्दाखेरि यहाँ जुन अवधारणाको बक्स अफिस भनिएको छ त्यसमा पनि सम्बन्धित मान्छेले मात्र आफ्नो कलेक्सन हेर्न पाउँछ भने।
तर पनि निर्माता त कम्तीमा निर्माता त खुसी भयो नि त होइन?
यहाँ सुन्नुहोस् न, भने त्यो भनेर निर्माताले भोलि जे कलेक्सन भन्यो नि मिडियामा आउने त्यही हो, खुसी के कारण हो? त्यो जस्तो अहिले बक्स अफिस नहुँदा पनि त 16 करोड 17 करोड त कलेक्सन भयो त।
तर 16 करोड 17 करोडमा निर्माताले कति पायो भन्ने कुरो आयो नि त।
यहाँ सुन्नुहोस् न, अनि के अरे त्यो बक्स अफिसले केही पनि गर्दैन त्यसमा, त्यो चाहिँ अर्को पाटो हो फेरि होइन, त्यो अर्को पाटो हो। त्यो भने यहाँ सुन्नु न, त्यो सेयरको कुरा गर्नुभयो तपाईँले होइन, म भन्छु
यहाँ निर्माताको एउटा अलिकति म एउटा हजुर अलिकति निर्माताको पनि गुनासो छ कि यता हलवाला चाहिँ धनी भए, हाम्रो अवस्था चाहिँ त्यही नै भयो भनेर चाहिँ सबैले त्यही भनिरहेछ।
कसरी धनी भयो? आजभन्दा 12 वर्ष अगाडि 400 भन्दा बढी हल थियो नेपालमा, अहिले घटेर 126वटा भएको छ।
हजुर
धनी भएको भए त 400को ठाउँमा 600 हुन्थ्यो होइन।
हजुर
त्यो भ्रम हो। त्यो मान्छेलाई कस्तो भनेपछि मैले भने नि, मैले अस्ति मैले आफू यो निर्वाचित भइसकेपछि मैले के भनेको थिएँ भने हामी चलचित्र क्षेत्रभित्र सबैको पीडा छ, निर्माताको आफ्नै पीडा छ, भित्रको आफ्नै पीडा छ, हामी प्रदर्शकको आफ्नै पीडा छ, कलाकारको आफ्नै पीडा छ, प्राविधिकको आफ्नै पीडा छ, सबैलाई आफ्नो आफ्नो पीडा चाहिँ ठुलो लागिरहेको छ क्या। अर्काको पीडालाई स्वीकारै सकेको छैन। जबसम्म हामीले अर्काको पीडा स्वीकार्दैनौँ नि तबसम्म यो बक्स अफिस होस् कि जेसुकै होस् त्यो कहिले पनि त्यो गुनासो मेटिँदैन। त्यस कारण के भनेपछि आफ्नो पीडा मात्रै होइन, अर्काको पीडा पनि त बुझिदिनु पर्यो। ठिक छ, निर्माताको पीडा होला, हलवालाको पीडा छैन। कति हलले चाहिँ हलहरू चाहिँ तोड्ने स्थितिमा अझ पनि छ, कति हलहरू अहिले पनि बन्द हुने स्थितिमा छ। हलवालाले मात्रै कमाएको भए त हल त मैले अघि भने 400 ठाउँमा 800 हुन्थ्यो होला। त्यो मात्रै होइन, अलिकति कस्तो भनेपछि यो बुझाइ गलत छ क्या।
हजुर
जस्तै यहाँ के भनिन्छ भने निर्माताको हातमा 1 करोडको चाहिँ बिजनेस भयो भने 37 लाख रुपियाँ निर्माताको हातमा पर्छ भनेर चाहिँ यहाँ जुन किसिमको हिसाब गरिन्छ त्यो हिसाब नै गर्ने प्रक्रिया गलत छ क्या। त्यो एक कदापि होइन। 1 करोडमा 20 देखि 25 लाख रुपियाँ त ट्याक्समा जान्छ। त्यो ट्याक्स भनेको न निर्माताको हो न चाहिँ हलवालाको हो।
हलवालाको
त्यो ट्याक्स भनेको त सरकारको हो। त्यसमा दाबी गर्न न हलवालाले पाउँछ न चाहिँ निर्माताले पाउँछ। त्यसपछि बच्यो कति भन्दा 25 लाख गए पनि 75 लाख होइन, अथवा 20 लाख गए पनि 80 लाख। 80 लाखमा पाउने कति त भन्दा 40 लाख त हो नि, 50-50% गर्दाखेरि। त्यसपछि के हुन्छ, त्यो 40 लाखमा 80 लाख, 1 करोडको व्यापार भयो, 20 लाख ट्याक्समा गयो, 80 लाख बच्यो। 80 लाख बचेपछि 50-50% बाँडिने हो, त्यो हुन्छ 40 लाख रुपियाँ। त्यसपछि के गर्नुहुन्छ, वितरकलाई उहाँहरूले कमिसन दिनुहुन्छ। त्यो पनि हिसाब कहाँ जोडिन्छ भने हलवालासँग जोडिरहेको हुन्छ क्या। हामीले त जम्मा पाउने 30% हो भनेर हिसाब गर्नुहुन्छ। अरे बाबा, त्यो वितरक भने त निर्माताकै प्रतिनिधि हो। निर्माताको प्रतिनिधिलाई पैसा दिएको कुरामा हलवालाको के चाहिँ त्यसमा चाहिँ ऊ सहभागिता रह्यो त? रहेन नि। भनेपछि के भनेपछि हाम्रो यहाँ हिसाब गर्ने ग्रसमा जुन हिसाब गरिन्छ नि त्यो नै गलत हो। हामीले हिसाब नेटमा गर्नुपर्छ। ट्याक्स काटेपछि हिसाब गरेपछि, किनभने निर्माताको पैसा भनेको प्रवेश शुल्क मात्रै हो। प्रवेश शुल्कमा 50-50% यहाँ चाहिँ हलहरूले दिन्छ। अब रह्यो मल्टिप्लेक्समा, मल्टिप्लेक्सको आफ्नो छुट्टै चाहिँ व्यवसायिक एउटा टर्म्स एन्ड कन्डिसन छ। त्यहाँ 50%, 42%, 37%, 30% हरेक हप्ता घट्दै जाने। यो यहाँ मात्रै होइन, भारतमा पनि त्यही छ। यो एउटा व्यावसायिक टर्म्स एन्ड कन्डिसनको कुरा हो। र भारतमा के छ भने अलिकति ठुलो ब्यानर, अलिकति चल्ने कलाकार भयो भने हलवालले बढिदिन्छ। त्यो भनेको व्यावसायिक टर्म्स एन्ड कन्डिसन हो। बनाउनुहोस् न तपाईँले आज जस्तै छक्का पन्जाले अहिले 16-17 करोड ग्रस गर्यो रे होइन, अब उहाँले फिल्म चलाउन उहाँले चाहिँ अडेर भन्न सक्नु पऱ्यो नि त।
बक्स अफिसकै कुरा गरौँ। तपाईँले अघि पनि भन्नुभयो बक्स अफिसको विरोधी नै मलाई भन्छन् भनेर तपाईँ आफैले भन्नुभयो। अब तपाईँ नै अब अहिले चलचित्र सङ्घको अध्यक्षमा आउनुभएको छ, त्यो पनि निर्विरोध रूपमा। अब के लाग्छ बक्स अफिस चाहिँ जुन किसिमको अहिले चर्चा भइरहेको छ नि त्यो तपाईँको कार्यकालमा लागू होला कि नहोला?
तपाईँ आफै आश्चर्य मान्नुहुन्छ।
हजुर
टेन्डर निकालिसक्यो होइन, तपाईँलाई पनि थाहा छ बक्स अफिसको टेन्डर निक्लिसकेको छ।
हजुर,
अहिले हाम्रो विकास बोर्डको अध्यक्षले के भन्नुहुन्छ भने बक्स अफिसको मोडालिटी के हुन्छ, वास्तविक रूपमा बक्स अफिस के हो, बक्स अफिस कसरी लगाइन्छ भनेर म एउटा जम्बो टोली भारत पठाउँदैछु भनेर उहाँले भाषण गरिरहनु भएको छ। तपाईँ आफै अचम्मित हुनुहुन्छ, थाहै छैन बक्स अफिसको मोडालिटी के हो, बक्स अफिस कस्तो हुन्छ, आजसम्म बक्स अफिस कसरी लगाइएको छ, यो कुरा नै बुझेको रहन्छ, किनभने त्यो बुझ्न त बल्ल पठाउँदैछ।
हजुर,
भन्दाखेरि यो के हो भने यो बढी हल्ला भएको, यो हुन त अब नेपाली हल्लै हल्लाले चल्ने देश हो, यो हल्लै हल्लाले यो एउटा ठुलो हौवा बनाइएको मात्रै हो। बक्स अफिस हौवा केही पनि होइन। चलचित्र सङ्घको सदस्यहरूलाई, हामी प्रदर्शकहरूलाई बक्स अफिस लगाउँदा केही पनि आपत्ति छैन होइन, तर हाम्रो स्वतन्त्र व्यवसायमाथि कसैले हस्तक्षेप गर्ने, कसैले नियन्त्रण गर्न खोज्ने गऱ्यो भने त्यसपछि हाम्रो आपत्ति हो र हलवालाले चोर्छ, त्यसकारण यो बक्स अफिस लाउनुपर्छ भनेर कसैले भन्छ भने त्यसप्रति हाम्रो घोर आपत्ति हो।
ओके। जस्तो अब तपाईँ अहिले चलचित्र सङ्घको अध्यक्ष हुनुभयो, निर्विरोध हुनुभयो, चलचित्र सङ्घका सम्पूर्ण सदस्यले अब प्रदीप उदयलाई हामीले जिम्मा दियो भने हाम्रो सम्पूर्ण समस्याको पनि हल गर्नपट्टि लाग्छ र अरू सङ्घ संस्थासँग पनि मिलेर जान्छ, लान सक्छ भनेर नै तपाईँलाई निर्विरोध बनाएको हो मेरो विचारमा।
हो।
अब कसरी अगाडि जानुहुन्छ?
ममाथि होइन, त्यो त साथीहरूको
यो त तपाईँले निर्मातासँग नि मिल्नु पर्यो, यता विकास बोर्डसँग नि मिल्नु पर्यो र आफ्नै सदस्यहरूलाई पनि मिलाएर लानु पर्यो। राम्रोसँगले के गर्नुहुन्छ अब?
होइन, यो साथीहरूको विश्वास ममाथि भएको हुनाले नै म निर्विरोध भएको, त्यसमा कुनै शङ्का छैन।
हजुर, पक्कै पनि हो,
अर्को कुरा मैले भने नि, म सबैको अस्तित्व स्वीकार्न तयार छु, तर हाम्रो सङ्घको अस्तित्व कसैले नस्वीकार्ने प्रयास गर्यो भने त्यसको अस्तित्व स्वीकार्नुपर्छ भन्ने हामीलाई बाध्यता छैन होइन, त्यसको जवाफदेही उनै हुन्छ।
ओके, छैन,
एकदम स्पष्ट कुरा गर्नु पर्दाखेरि यही नै हो। भन्नुको तात्पर्य के हो भने आउनुहोस्, बसौँ, समस्या के हो छलफल गरौँ होइन र समाधान गरौँ। तर समस्यालाई बाहिर त्यसै उचालेर हल्ला गरेर प्रचारबाजी गरेर समस्यालाई समस्या देखाउनुहुन्छ भने त्यो समस्यालाई समाधान गर्नुपर्ने हाम्रो कुनै बाध्यता छैन। त्यसकारण के हो भने समस्या भने आउनुहोस्, हामी हरेक पल हामी समस्यामाथि छलफल गरेर बहस गरेर यदि अन्याय परेको छ भने त्यो अन्याय हटाउन मेरो हरदम प्रयास हुन्छ। तर होइन, म चाहिँ अन्याय परेँ, अर्काको अन्यायलाई मलाई मतलब छैन, उसको पीडा मलाई थाहा छैन, मेरो पीडा यो हो भन्छ भने त्यो पीडा चाहिँ उसको कम हुँदा अझ बढेर जान्छ।
ओके। सबै चलचित्र कर्मीहरूलाई, सङ्घ संस्थालाई मिलाएर लानुहोस्। तपाईँलाई शुभकामना छ।
होइन, हामी मिलेर जाने, मिलेरै गए मात्रै यसको विकास सम्भव छ, मिलेर गए मात्रै हामी सबैलाई फाइदा हुने सम्भावना छ। म मिलेरै जाने हो, आउनुहोस् हामी मिलेरै गर्ने हो। होइन म मिल्दैन भनेर कसैले भन्छ भने मिल्नुपर्छ भनेर म पछि पछि चाहिँ लाग्दैन, तर म सबैलाई मिलाएर जान्छु।
हजुर,
तपाईँको शुभकामनाको लागि धन्यवाद।
Thank you.
Thank you.